हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष धारामा। Welcome back to all है त। ल अब अहिलेसम्म चाहिँ हामीले पढ्दै गरेको लेक्चरहरूमा अल्जेब्राको सिरिज चलिरहेको थियो है त। र अल्जेब्रामा चाहिँ हामीले सबभन्दा पहिलो मैले तिमीहरूलाई फर्मुलाहरूको बारेमा भनेको थिएँ, बेसिक फर्मुलाहरू कस्तो हुन्छ, कसरी युज गरिन्छ भन्ने कुरा। र त्यसपछि चाहिँ हामीले त्यो ल अफ इन्डिसेसको बारेमा हामी पढ्यौँ, इन डिटेलमा गएर पढ्यौँ, क्वेसनहरू कसरी आउँछ त्यो सबै प्र्याक्टिस गऱ्यौँ है त। ल त्यसो भए आज चाहिँ नयाँ च्याप्टरको हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसको नाम छ टपिक ल, त्यसको नाम छ अल्जेब्रिक एक्सप्रेसन्स है त। त्यसको नाम छ अल्जेब्रिक एक्सप्रेसन, अल्जेब्रिक एक्सप्रेसन। ल यसलाई नेपालीमा भन्नुपर्दा बीजीय अभिव्यञ्जक, अभिव्यञ्जक। ल के भन्नुपर्दो रहेछ? बीजीय अभिव्यञ्जक है त। यो कस्तो हो भन्दाखेरि तिमीहरूले जस्तो म तिमीहरूले एउटा सानो बेसिक टर्म्सहरू भन्छु है त। एउटा तिमीहरूको हुन्छ इनइक्वालिटी, एउटा हुन्छ इनइक्वालिटी, मैले नेपालीमा लेख्छु है, नआत्तिनु है त। अर्को हुन्छ तिमीहरूको इक्वेसन, अर्को हुन्छ तिमीहरूको पोलिनोमियल, अर्को हुन्छ तिमीहरूको पोलिनोमियल है त। ल तिमीहरूको यसलाई नेपालीमा भन्छ असमानता, असमानता है त। अर्को हुन्छ तिमीहरू, यसलाई भन्छ तिमीहरूको समीकरण, यसलाई भन्छ समीकरण, र यसलाई भनिन्छ बहुपद, यसलाई भनिन्छ बहुपद। अब मैले अभिव्यञ्जकको ठाउँमा बुझाउनु पर्ने कुरामा मैले यी दुईटा किन ल्याएँ भन्दाखेरि यहाँ आएर कन्फ्युजन हटाउनको लागि। जस्तो इनइक्वालिटी भनेको कस्तो भन्दाखेरि जस्तो मानौ तिमीहरूलाई कहिल्यै y greater than equal to या यसरी या यसरी या यस्तो यिनीहरू चारवटा साइनबाट लेखेर यता कुनै फङ्सन दिइदियो। जो फङ्सन कस्तो भन्दाखेरि जस्तो मानौ x square plus two x plus six यस्तो कुनै एउटा यस्तो पद दिइदियो या अभिव्यञ्जक दिइदियो। ल तिमीहरूको खासमा भन्नुपर्दाखेरि अभिव्यञ्जक भनेको यही हो क्या, अभिव्यञ्जक भनेको पनि यही हो, यसलाई बहुपदीय भनेको पनि यही हो, बुझ्यो? अभिव्यञ्जक भनेको कस्तो भन्दाखेरि कुनै पनि यस्तो टर्म जस्तो लेखिएको छ नि यहाँ, यसमा कस्तो कस्तो हुनु के पर्छ भन्दाखेरि तिमीहरूको भेरिएबल हुनु पर्यो। भेरिएबल भनेको जसको भ्यालु चेन्ज हुनसक्छ क्या। नेपालीमा भन्नुपर्दा त्यसलाई के भन्छ भेरिएबललाई, कन्सटेन्टलाई चाहिँ अस्थिर पद, अस्थिर है त, स्थिर नभएको, अस्थिर है त। यस्तो जसमा भेरिएबल, अब इङ्ग्लिसमा पनि भनेर मात्रै बुझ है त ल, नत्र अस्थिर भनेपछि अलि अझ ल्याङ हुन्छ। ल तिमीहरूको जस्तो यहाँ हेर त भेरिएबल कुन छ, एक्स, एक्सको पावरमा हेर त यहाँ 2 छ, यहाँ 1 छ है। कुनै पनि यस्ता लेखिएका यस्तो यस्तो यदि काहीँ पनि तिमीलाई लेखिएको देखियो जहाँ चाहिँ भेरिएबलको जस्तो यो अस्थिर पदको पावर, अस्थिर पदको पावरमा के यस्तो 2 1 0 यसरी केही न केही आएर लेखिएको छ भनेपछि यस्तोलाई भनिन्छ हेर अभिव्यञ्जक। जस्तो इक्जाम्पलको लागि एक्स क्युब प्लस जस्तो यसो हेर ल थ्री एक्स प्लस सिक्स यस्तो कुनै आयो, यो पनि एउटा अभिव्यञ्जक हो, यो पनि एउटा एक्सप्रेसन हो है, हो यसलाई भनिन्छ एक्सप्रेसन या अभिव्यञ्जक, बुझ्यो? अब मैले यिन तिनवटा बुझाउन लागेको थिएँ। यहाँ हेर यसरी कहीँ पनि तिमीलाई लेखेको देखियो जस्तो यहाँ ल सामान सिम्पल हेर थ्री एक्स प्लस सिक्स लेखेको त्यही हेर ल, यस्तो कुनै लेखेको देखियो र बिचमा यिनीहरू चारवटा साइनले काहीँ पनि लेखेको यस्तो देखिएको छ भने यसलाई भनिन्छ इनइक्वालिटी, यसलाई भनिन्छ असमानता, बुझ्यो? अर्को हुन्छ तिमीहरूको समीकरण। समीकरण भनेको कस्तो भन्दाखेरि इक्वेसन जस्तो मानौ यता अरू के लगाएर बिचमा इक्वल टु लगाइदियो, y equal to three x plus six यस्तो लगाइदियो भनेपछि यो भनेको तिमीहरूको समीकरण भयो। अब बहुपद यो पोलिनोमियल भनेको कस्तो हो भन्दाखेरि सामान्यतया तिमीहरू लेख्यो भनेपछि जस्तो थ्री एक्स प्लस सिक्स छ नि, यसमा हर एक जो यो लेखेको यो छ नि, जस्तो थ्री एक्स छ सिक्स छ, यिनीहरूलाई भनिन्छ टर्म। यिनीहरूलाई इङ्ग्लिसमा भन्दाखेरि टर्म, नेपालीमा भन्दाखेरि पद भनिन्छ है त, नेपालीमा भन्दाखेरि पद भनिन्छ। अब हेर यदि एउटा भन्दा बढी पदहरू, एउटा भन्दा बढी टर्महरू एउटैमा लेखिएको, एउटामा यसरी लेखेको देखिएको छ भने यो पुरैलाई तिमीहरूले के भन्नु पर्यो? पोलिनोमियल। के भन्नु पर्यो? पोलिनोमियल। अब बहुपद उता लेखेको छ बुझ्नु है त।
या पुरैलाई के भन्नु पर्यो? बहुपद या पोलिनोमियल भन्नु पर्यो। ल, यसमा जति यसमा पदहरू हुन्छन् यसका आधारमा पनि यसलाई खालि धेरै पार्टमा छुट्याउन सकिन्छ। जस्तो एउटा मात्रै पद छ भने, जस्तो मानौ यहाँ 3x plus 6 छ नि, त्यसमा एकचोटिको लागि तिमीहरूले 3x हटाइदियो, 6 मात्रै भयो। यो के हो? यो तिमीहरूको मोनोमियल हो। यो तिमीहरूको मोनोमियल। मोनोमियल भनेको एउटा मात्रै पद, यसलाई नेपाली भन्दाखेरि एक पद भन्छ। एक पद, एउटा मात्रै पद भएको, एउटा मात्रै टर्म भएको 6। अब यहाँ 3 6 को जे पनि हुनसक्छ, जस्तो कहिले कन्सटेन्ट नम्बरहरू पनि हुन सक्छन्, कहिले तिमीहरूको 3x 2x square जे पनि हुनसक्छ कि, तर एउटालाई मात्र काउन्ट गर्नु पर्यो, त्यो तिमीहरूको मोनोमियल हुन्छ। त्यसलाई नेपाली भन्दाखेरि एक पद भन्छ। यदि एउटाभन्दा नि बढी आइहाल्यो भने, एउटाभन्दा बढी यसरी प्लस माइनस जे पनि आउन सक्छ, यसरी लेखिएको छ भने त्यसलाई बहुपद भनिन्छ। तर यहाँ 3x into 2x या 2y यसरी कुनै लेखिदियो भनेपछि अब यो तिमीहरूको बहुपद होइन, यो तिमीहरूको एक पद हो, यो तिमीहरूको मोनोमियल हो, पोलिनोमियल होइन। किन? किनभने यहाँ मल्टिप्लाई गर्दा कति आउने? 6xy, यो एउटा मात्रै पद भयो क्या। मल्टिप्लिकेसन र डिभाइडमा तिनीहरूले अलग अलग गरेर एक एक गरेर गर्न पाउँदैन, त्यहाँ बिचमा तिमीहरूको प्लस या माइनस मात्रै आउनु पर्यो, अनि मात्रै तिमीहरूले अलग अलग गरेर त्यसलाई गर्न पाउँछौ। हुन्छ, बुझ्यो? मेटाउँ? ल मेटाएँ है त। ल अब यहाँ एउटा तिमीहरू धेरै इम्पोर्टेन्ट टर्मको बारेमा तिमीहरूलाई डिस्कस गर्न गइरहेको छु है त, ध्यान दिएर हेर्नु। यसमा तिमीहरूलाई जस्तो कहिलेकाहीँ कस्तो, कहिलेकाहीँ एक नम्बरमा यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, यहाँ लगभग 100% आउँछ भनेर बुझ अहिलेको लागि। कस्तो भन्दाखेरि जस्तो काहीँ पनि तिमीहरूलाई बहुपदको डिग्री निकाल भन्ला, डिग्री निकाल भन्ला, डिग्री निकाल भन्ला, डिग्री भनेको के? कुनै पनि अभिव्यञ्जक, कुनै पनि एक्सप्रेसन यदि तिमीहरूको जस्तो आउँछ, एक्स स्क्वायरलाई अलिक ठुलै लिउँ ल, x cube plus x square plus y plus 6 यस्तो कुनै आयो भने जे पनि आउँछ, जति पनि लामो लेखेर आउन सक्छ, त्यो मतलब भएन। कुनै डिग्री भनेको के? बीजीय अभिव्यञ्जक या अल्जेब्रिक एक्सप्रेसनको भेरिएबलको, अल्जेब्रिक एक्सप्रेसन्सको भेरिएबल या अस्थिर पदको सबैभन्दा ठुलो पावर जति हुन्छ त्यसलाई त्यो एक्सप्रेसनको, त्यो अल्जेब्रिक एक्सप्रेसनको या बीजीय अभिव्यञ्जकको डिग्री भनिन्छ। के भनिन्छ? डिग्री भनिन्छ। जस्तो इक्जाम्पलको लागि यहाँ हेर त, यो भनेको तिमीहरूको कन्स्ट्यान्ट तिमीहरूले गर्ने होइन, किनकि यो भनेको अलरेडी पावर 0 हुन्छ, एक्सको पावर 0 वाइको पावर जे पनि हुनसक्छ है। जस्तो अब कतिखेर तिमीहरूलाई यहाँनिर 7 मात्रै लेखेर दिदियो, यसको डिग्री लेख भने चाहिँ यहाँनिर यसको डिग्री 0 हुन्छ फेरि। किन? किनकि योसँग त जे पनि हुनसक्छ नि, जस्तो एक्स why जे पनि होला, एकछिनको लागि जेडै मान्थ्यो होला, जेडको पावर 0 भन्नुको मतलब 1 हो, मैले अगाडिदेखि भनिरहेको छु नि कसैको पावर 0 1 हुन्छ। त्यसो भए यो एक्सप्रेसनमा यसको डिग्री कति छ? 0, यहाँ यसको डिग्री नै 0 भइहाल्छ। बुझ्यो? ल अब यहाँ हेर त, यहाँ कति छ? 1, यहाँ कति छ? 2, यहाँ कति छ? 3, सबभन्दा ठुलो कति छ? 3। त्यसो भए यो एक्सप्रेसनको डिग्री कति भयो? डिग्री कति भयो? डिग्री भयो 3। बुझ्यो? डिग्री कति भयो? 3। कुरा बुझ्यो? ल त्यसै गरी अब अर्को क्वेसनमा आएर, जस्तो इक्जाम्पलको लागि एक्सको पावर 6 प्लस एक्सको पावर 5 प्लस एक्स क्युब वाइको पावर 4 प्लस वाइको पावर 3 प्लस वाई स्क्वायर यस्तो कुनै छ भने चाहिँ अब तिमीहरूले यसको डिग्री निकाल भन्ला। अब आयो उटपट्याङवाला है। अब हेर, तिमीहरूलाई एउटा कुरा अरू त तिमीहरूलाई थाहा पाइसक्यो कि डिग्री कसरी क्यालकुलेट गर्ने होइन। भेरिएबलको सबभन्दा हाइएस्ट पावर जो छ त्यसलाई मान्ने अहिलेको लागि तिमीहरूलाई यहाँ 6 देखिन लाग्छ, तर तिमीहरूको यहाँ डिग्री 6 हुँदैन। हेर किन? यहाँ हेर, कहीँ पनि यदि गुणनमा भेरिएबलहरू छन्, गुणनमा यसरी अस्थिर पदहरू छन् जसमा तिनीहरूको पावर जोड्नुपर्छ, हामीले के गर्नुपर्छ? जोड्नुपर्छ। यहाँ हेर, यहाँ पावरै पावर लेख्छ है, पावर कति छ? 6, यहाँ कति छ? 5। अब यहाँ जोड्नु पर्यो, गुणनमा छ भनेपछि जोड्ने है त। 3 4 कति भयो? 7। 3 4 कति भयो? 7। अनि यो कति भयो? 3, यो कति भयो? 2। बुझ्यो? अब यहाँ हेर, गुणनमा भएको जोड्नुपर्छ, त्यसैले सबभन्दा ठुलो यहाँ कुन चाहिँ देखियो त? 7। त्यसो भए यो एक्सप्रेसनको डिग्री कति भयो त? 7 है त। गुणनमा छ भने जोडिदिने, डिग्री कति भयो? 7। बुझ्यो? अब गुणनमा भएपछि जोडेर भागमा भएपछि घटाउने भनेर त्यस्तो नगर्ने र तिमीहरूलाई भागमा त्यसरी सोध्दैन, त्यतिसम्म तिमीहरूलाई कम्प्लेक्स गराएर सोध्दैन। यसैले अहिले मैले त्यसको चर्चा गरेन, कुनै दिन त्यसको बारेमा पनि चर्चा गरौँला है त। अहिलेको लागि लेख, नत्र भने फोकटिया लेक्चर लाउँ मात्रै हुन्छ। ल मेटाइदिउँ, मेटाए है त। ल तिमीहरूलाई अब अरू त केही छैन, जस्तो अगाडि मैले तिमीहरूलाई स्क्वायरहरूको फर्मुला लेखाएको थिएँ कि नै हो, अब त्यसलाई खालि फर्मुलामा खोल मात्रै भनेर क्वेसनहरू आउँछन् धेरै जस्तो। इक्जाम्पलको लागि जस्तो 3x plus 2y को होल स्क्वायर यदि तिमीहरूलाई निकाल्नु पऱ्यो भने कसरी निकाल्छौ? 3x को स्क्वायर प्लस 2ab हुन्छ, ए भनेको 3x छ, बी भनेको 2y छ, प्लस 2y को होल स्क्वायर हुने कि हुने हो। त्यसो भए अब हेर त, 3 को स्क्वायर कति भयो? 9, x को स्क्वायर कति भयो? एक्स स्क्वायर। त्यसो भए 9x square यो भयो, प्लस 2 दुना 4, 3 3 12, 12xy, 12xy plus 2 को स्क्वायर 4, 4y square, यसरी बुझ्यौ? ल यति गरिसकेपछि अब म तिमीहरूलाई एउटा रमाइलो खाले क्वेसन गराउँछु है त। यो च्याप्टरमा धेरै खासै त्यस्तो जान्नुपर्ने केही पनि छैन, तिमीहरूलाई खालि फर्मुला लगाएर अलिकति क्वेसन प्र्याक्टिस गराउने मात्रै छ, अरू केही छैन च्याप्टरमा। फर्मुलाको युज कसरी गर्ने भन्ने यो च्याप्टरबाट थाहा हुन्छ क्या। ल मेटाए, ल मेटाए है त। ल अब तिमीहरूले पहिला म अब एउटा क्वेसन गराएको छु अनि तिमीहरूलाई दुईवटा फर्मुला अझै लेखाउँछु है त। ल दुईवटा अनुसार त चारवटा लेखाउनु पर्ने हो अझै। ल एउटा रमाइलो क्वेसन गरौँ, एउटा रमाइलो क्वेसन गरौँ। अझै ठुलो बनाउँछु यसलाई, र ठुलो भन्दामा तिमीहरूलाई कलरै चेन्ज गरेर देखाउँछु। ल यहाँबाट कलर चेन्ज हान्छु है त, यहाँबाट यसरी कलर चेन्ज हानौँ, यहाँबाट यसरी कलर चेन्ज हानौँ। यो x minus 1 भयो, यो तिमीहरूलाई एक्स दिएको छैन क्वेसन, अलि एकैछिन भयो है। ल यस्तो छ, तिमीहरूलाई यो पुरै एक्स दिएको छ, यो कति दिएको छ? अझै कलर चेन्ज गरौँ ल पख, यो पुरै एक्स दिएको छ है। त्यसो भए यहाँबाट तिमीहरूलाई यो जो दिएको छ यसको यो तिमीहरूलाई एरिया तिमीहरूको 1 स्क्वायर दिएको छ है, अरू केही पनि छैन यसमा दिएको। अब हेर, अब नाम दिएको छ ABCD है त। अर्को यो तिमीहरूलाई दिएको छ x minus 1 को होल स्क्वायर भनेर। ल यति दिएर तिमीहरूलाई एबिसिडी को एरिया निकाल भनेर सोध्यो। अब एबिसिडी को एरिया, अब मैले तिमीहरूलाई एरिया र भोल्युम अहिलेसम्म त पढाएको छैन हेर है। एबिसिडी को क्षेत्रफल र तिमीहरूलाई यति त थाहा होला नि, तिमीहरूले अहिलेसम्म पढ्दै आएको हो, तिमीहरूले 5 6 मा पनि पढ्या होला हो, 7 मा पनि पढ्या होला हो है त। कुनै रेक्ट्याङ्गल स्क्वायरको एरिया एल स्क्वायर हुन्छ, रेक्ट्याङ्गलको एरिया एल इन्टु बी हुन्छ, यति त थाहा छ धेरै है त। स्क्वायरको एरिया एल स्क्वायर हुन्छ। अब हेर, तिमीहरूलाई एबिसिडी को एरिया निकाल्नु पर्ने, तिमीहरूलाई एबिसिडी को क्षेत्रफल या area of ABCD, area of ABCD निकाल्नु पर्यो भने तिमीहरूलाई के गर्नु पर्यो? ए बी र बिसी तिमीहरूले मल्टिप्लाई गर्नुपर्ने। हेर यो भनेको तिमीहरूको लेन्थ हो एदेखि बी, यो भनेको तिमीहरूको लेन्थ एल भयो, यो बिसी भनेको तिमीहरूको ब्रेथ बी भयो, लम्बाइ र चौडाइ है त। फेरि लेन्थ ब्रेथ र झुक्केल, एल भनेको लम्बाइ, बी भनेको चौडाइ भयो।
ल त्यसो भए अब तिमीहरूले एबी निकाल्नु पऱ्यो पहिला। अब ध्यान दिएर हेर त, अब तिमीहरूले यहाँ बुझ्नुपर्ने छ। यहाँ हेर, यो तिमीहरूको एउटा स्क्वायर छ, स्क्वायरको एरिया तिमीहरूलाई 1 स्क्वायर दिइदियो। अब हेर त, ल एकचोटिको लागि सोच, ल तिमीहरूको स्क्वायर पनि रेक्ट्याङ्गल पनि, तिमीहरूलाई कन्फ्युजन भएर म के लगाउँ के लगाउँ भनेर। तिमीहरूलाई के दुईवटा क्वान्टिटी, जस्तो यसको लेन्थलाई तिमीहरू यसलाई तिमीहरू लेन्थलाई ए मान, ब्रेथलाई बी मान है त। तिमीहरूलाई जसरी पनि एरिया निकाल्नु छ भने सानो स्क्वायरको लागि है त, सानो स्क्वायरको लागि तिमीहरूलाई यदि एरिया निकाल्नु पऱ्यो भने तिमीहरूले ए इन्टु बी गर्नुपर्ने हो कि होइन? तिमीहरूले ए इन्टु बी गर्नुपर्ने हो कि होइन? र कति आइरहेको छ यो 1। अब मलाई एउटा कुरा भन, कुनै पनि दुईवटा नम्बरलाई यदि तिमीहरूले मल्टिप्लाई गरिरहेको छौ भनेपछि त्यसमा 1 कति बेला आउने हो? कति बेला आउने हो? कति बेला आउने हो? त्यो त्यति बेला मात्रै पोसिबल छ जति बेला 1 इन्टु 1 हुन्छ, बुझ्यो? यो तिमीहरूको स्क्वायर छ, यो तिमीहरूको स्क्वायर हो, यहाँ दिएको छ एरिया 1 स्क्वायर भनेर है। भनेपछि तिमीहरूको 1 आउने त दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर, एउटा एउटा नम्बरलाई मल्टिप्लाई गरेर आउने त 1 इन्टु 1 मात्रै हो नि त, अरू त कुनै छैन। अब त्यो जस्तो तिमीहरू कसैले भन्ला कि सर नै म 2 इन्टु 1 बाई 2 गर्छु, यो पनि मेरो 1 आइरहेछ, तर एउटा कुरा याद राख, यो रेक्ट्याङ्गल होइन, यो स्क्वायर हो, यो क्वेसन स्क्वायर हो। स्क्वायरमा आउने चान्स कति? 1 इन्टु 1 मात्रै। ल नत्र भने यस्तो सबभन्दा सजिलोमा यसरी हेर, यल स्क्वायरको भ्यालु तिमीहरूको जस्तो यहाँ हेर, दुइटै यदि स्क्वायर हो भनेपछि यो ए इक्वल टु बी हुन्छ, ए इक्वल टु बी हुन्छ, दुइटालाई मैले ए मानिदिएँ है त। यो पनि ए हुन्छ, छोडो यसलाई, यो पनि ए हुन्छ, area equal to A square भयो, यो भनेको कति छ? 1। त्यसो भए दुवैतिर यदि मैले स्क्वायर रुट गरिदिएँ भनेपछि यो त 1 आइहाल्यो। त्यसो भए यति कुरा याद राख, यो जो बचेको वाला छ नि यो पनि 1 हुने हो। हेर अब यो जो बचेको वाला यो 1 हुने हो, अर्को तिमीहरूको यो पनि 1 हुने हो, अरू त कुनै पोसिबिलिटी छैन आउने। र यो पनि तिमीहरूको 1 हुने हो, 1 हुने हो। अब हेर, टोटल पुरै तिमीहरूलाई दिएको छ एक्स, तिमीहरूलाई चाहिएको हो यो है। अब हेर त, पुरै एक्सबाट यदि मैले यति घटाइदियो भनेपछि अनि मलाई एलको भ्यालु आउने हो कि आउने होइन? आउने हो। यदि मैले पुरै यल, यदि मलाई यल चाहिएको छ भने यदि मैले एक्सबाट 1 घटाइदियो भनेपछि मेरो यल आउँछ? आउँछ होइन त। लम्बाइ मात्र कुरा, एरिया होइन, खालि यसोवाला यो लम्बाइ मात्र कुरा गरेँ है त। यहाँ हेर, यता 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 हेर, तिमीहरूको यहाँसम्म छ यो तिमीहरूको यल छ, यो तिमीहरूको 1 छ है, अनि यहाँदेखि यहाँसम्म तिमीहरूको एक्स छ। अब मलाई एलको भ्यालु निकाल भने म कसरी निकाल्छु? मलाई एल मात्र चाहियो भने चाहिँ यो यतिसम्म यदि मैले घटाइदियो भनेपछि एल आयो कि आएन? आयो। त्यसको लागि के गर्नु पर्ला? यो पुरै एक्स हो, एक्सबाट यदि मैले 1 घटाइदियो भने मेरो एल आउँछ कि आउँदैन? आउँछ। हो, त्यसो भए अब हेर एबीको भ्यालु कति भयो त? एबी भनेको मेरो एल हो, यो भनेको मेरो बी हो। त्यसो भए एलको भ्यालु कति आयो? एक्स माइनस 1, बुझ्यो? ल त्यसै गरी बी हेर त, बी हेर, यो पनि पुरै यो पुरा स्क्वायर हो है। यो एक्स छ भने, यो एक्स छ भने यहाँदेखि यहाँसम्म पनि पुरै एक्स नै हुने हो, बुझ्यो? पुरै एक्स नै हुने हो। अब हेर फेरि त्यही कहानी दोहोरियो, यहाँसम्म हेर त, यहाँसम्म तिमीहरूको भ्यालु बी छ, बी छ, यो तिमीहरूको 1 छ, मलाई चाहिएको भनेको बी हो। अब यदि मैले यो माथिबाट तलको पार्टलाई घटाइदिएँ भने चाहिँ मेरो बी आयो कि आएन? हेर त, यति छोपिदियो भनेपछि हेर त, यति यति तल, यदि तलको मात्रै मेटाइदियो भनेपछि बी आयो कि आएन? हो। त्यसो भए तलको मेटाउनलाई के गर्नु पर्ला? फेरि यहाँ पनि एक्सबाट 1 घटाउनु पर्ला। यो पुरै एक्स हो नि त, यहाँदेखि यहाँसम्म एक्स छ, यदि मैले तलको पार्टलाई घटाउनु पर्यो भने तलको पार्टलाई घटाइदियो भनेपछि मेरो माथिको मात्रै आउँछ, मलाई चाहिएको त माथिको मात्रै हो, किनकि यो मेरो बी हो। त्यसैले यदि पुरै एक्सबाट मैले 1 घटाइदियो भने मेरो यो माथिको आउँछ कि आउँदैन? आउँछ। हो, त्यही गर्ने हो यहाँ पनि, बुझ्यो? त्यसै मेरो एल कति भयो? एक्स माइनस 1, बी मेरो कति भयो? एक्स माइनस 1, दुइटै एउटै छ, त्यसैले मैले यसलाई एक्स माइनस 1को होल स्क्वायर लेख्न पाउँछु। अब तिमीहरूलाई यदि यसलाई अझै खोलिदिने मन छ भने फर्मुलामा खोलिदेऊ, x square minus 2 x plus 1 गर, नत्र यत्तिकै छोड्दा नि फरक पर्दैन। ल यही हो यसको सोल्युसन। यस्ता क्वेसनहरू आउने सम्भावना हुन्छ है त।
यसलाई राम्रोसँग हेर्नु अनि बुकहरूमा यस्तो क्वेसन अझै छ भने प्र्याक्टिस पनि गर्नु, नआएपछि सोध्नु कमेन्ट बक्समा। ल ल मेटौँ, अगाडि बढाउँ है त। ल ल अर्को क्वेसनको लागि हामीहरू, ल अर्को क्वेसन जानुभन्दा अगाडि म तिमीहरूलाई दुईवटा के फर्मुला लेखाइदिन्छु फेरि। त्यो फर्मुला इम्पोर्टेन्ट फर्मुला छ है त। ल ए प्लस बीको होल क्युब, अहिलेसम्म तिमीहरूले हेरिरहेको थियौ स्क्वायरमा, अब क्युबमा। ल यसलाई म तिमीहरूलाई याद गर्ने तरिका नि भनिदिन्छु है त। ल तिमीहरूको के थियो कम्पेयर गरेर हेर। अब ए प्लस बीको होल स्क्वायर तिमीहरूले लेख्थ्यौ भनेपछि एउटा चिज के हुन्थ्यो, यहाँ दुईवटा थियो भने यहाँ तिनवटा टर्म आउने हो कि आउने, तिनवटा पद आउने हो कि आउने होइन। जस्तो A square plus 2ab plus b square आउँछ भने कतिवटा पद छ, कतिवटा पद छ? यो एउटा, यो दुईवटा, यो तिनवटा, तिनवटा पद छ कि छैन? हो, तिनवटा पद छ। त्यसो भए यहाँ कतिवटा आउनुपर्ने हो? चारवटा। हेर अब कसरी हुन्छ, यहाँ एसँग पनि स्क्वायर थियो, बीसँग पनि स्क्वायर थियो। तिमीहरू के गर, ए को क्युब लेखिदियो प्लस बी को क्युब लेखिदियो, बी को क्युब लेखिदियो। यहाँ तिमीहरूको यहाँ 2 थियो, यहाँ पनि 2ab आयो। अब तिमीहरू के गर, यहाँ पनि 3ab लेखिदेऊ, तर एउटै चिज याद राख्नु, यहाँ दुईचोटि 3ab लेख, दुईचोटि 3ab लेख है। त्यसपछि अब के गर, एकचोटि एमा स्क्वायर लगाइदियो, एकचोटि बीमा स्क्वायर लगाइदियो, यही हो यसको फर्मुला। बुझ्यो कसरी लेखेको, बुझ्यो कि नै? यहाँ स्क्वायर ए को स्क्वायर हुनाले एमा पनि स्क्वायर थियो, बीमा पनि स्क्वायर थियो, यहाँ क्युब हुनाले एमा पनि क्युब भयो, बीमा पनि क्युब भयो, बुझ्यो? अब हेर त, यहाँ तिमीहरूको 2ab थियो किनकि यहाँ 2 छ, त यहाँ तिमीहरूको 3 हुनाले यहाँ तिमीहरूको 3ab भयो। तर यहाँ 3ab एकचोटि होइन दुईचोटि लेख्नु, 3ab र 3ab। अब एकचोटि एमा स्क्वायर लगायो, एकचोटि बीमा स्क्वायर लगाइदियो, सक्यो फर्मुला। यसरी याद गर, बुझ्यो कसरी सजिलो रहेछ? अब त्यो प्लसमा त सजिलो छ हेर, तिमीहरूको माइनसमा चाहिँ अलिक ट्रिक लगाउन यसरी सकिँदैन, किन थाहा छ? यहाँ हेर, किन ए माइनस बीको होल क्युब तिमीहरू लेख्छौ नि, तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि यसरी लेख, ल यसरी याद गर, ए क्युब लेख, बिचमा ठाउँ छोडिदेऊ, बी क्युब लेख, साइन कसैमा नलेख, अहिले साइन कसैमा पनि नलेख। अब हेर, तिमीहरू दुईचोटि फेरि 3ab 3ab लेखिदेऊ, दुईचोटि फेरि 3ab 3ab लेखिदेऊ है। त्यसपछि फेरि एउटामा स्क्वायर एउटामा अर्कोमा स्क्वायर लगाइदेऊ, बस यति त गर्न सक्छौ। साइन कसैमा नहाल्नु है, अहिले साइन कसैमा नहाल्नु। अब म भन्छु साइन कसरी हाल्ने। माइनस बिचमा आइसकेपछि तिमीहरूको के हुन्छ, साइनहरू अल्टरनेट भएर जान्छ। अल्टरनेट भन्नाले कस्तो भन्छौ, हेर पहिलो प्लसबाट सुरु भएको छ, त्यसपछि माइनस आउँछ, त्यसपछि फेरि प्लस आउँछ, त्यसपछि फेरि माइनस आउँछ, बुझ्यो? हो, यसरी आउने। कसरी गर्ने? तिमीहरूले पहिला के गर्ने, एक यति याद राख्ने, क्युबको फर्मुला लेख्दाखेरि तिमीहरूको दुइटैमा यो अगाडि स्क्वायर थियो, दुइटैमा स्क्वायर आयो, ए र बीमा स्क्वायर आयो, तिनीहरूले जस्ताको जस्तै लेख्दिने। जस्तो फेरि हेर यहाँ ए क्युब र बी क्युब जस्ताको जस्तै लेख्ने, त्यसपछि 3ab 3ab दुईचोटि लेखिदिनु है, 3ab 3ab दुईचोटि लेखिदिनु, एकचोटि एमा स्क्वायर लगाऊ, एकचोटि बीमा स्क्वायर लगाऊ। तर माइनसको केसमा के हुन्छ, यो क्रम नबिगाड्नु, बस क्रम नबिगाड्नु, प्लसमा त फरक भएन, यहाँ चाहिँ तिमीहरू अर्डर नबिगाड्नु है त। कसरी लेख्ने, 3ab 3ab लेखिदिनु, अगाडि एमा नै स्क्वायर लगाउनु, पछि बीमा नै स्क्वायर लगाउनु, किनकि यहाँ त तिमीहरूको जति गरेर गर्दा नि फरक पर्दैन। तिमीहरू अगाडि यसमा स्क्वायर लगाएर फेरि एमा स्क्वायर लगाउन्थ्यो भने नि फरक पर्दैन, किनकि त्यो सबै प्लसमा छ। तर यहाँ माइनसमा भएको हुनाले के गर्नु पर्यो, अगाडि एमा स्क्वायर लगाऊ, त्यसपछि बीमा स्क्वायर लगाऊ, अनि माइनस र प्लस लेख्देऊ। साइन अल्टरनेट भएर यहाँ प्लस छ, यहाँ माइनस, यहाँ प्लस आयो, यहाँ माइनस, यसरी बुझ्यो? ल यसरी फर्मुलाहरू याद गर्नु। अब तिमीहरूको अर्को important formula A cube plus B cube, यो फर्मुला पनि माथिबाटै आएको हेर, माथिबाटै आएको, म तिमीहरूलाई लेखेर देखाइदिन्छु। ल यहाँ माथिबाटै आएको, राम्रोसँग हेर तिमीहरू। मैले तिमीलाई कमन लिने तरिका सिकाएको थिएँ नि अगाडि, जस्तो ए प्लस बीको होल क्युब छ, यसलाई तिमीहरू a cube plus b cube यत्तिकै छोडिदेऊ, पछाडिकोबाट हेर त, जस्तो यहाँ हेर ल, 3a square b plus 3ab square, यी दुवैबाट तिमीहरूको के के कमन आउँछ लेखिदेऊ। 3 3 कमन आयो, ए ए कमन आयो, बी बी कमन आयो, साझा यसरी आयो। अब हेर त तिमीहरूको यहाँबाट 3 आइसक्यो, बी आइसक्यो, बच्यो क्या? यहाँ त दुईवटा ए थियो, एउटा ए यहाँ आयो, अब तिमीहरूको एउटा ए यहाँबाट बच्यो, बुझ्यो? त्यसपछि बिचमा प्लस साइन छ, बिचमा प्लस साइन छ। अब हेर त 3 एकचोटि आयो, ए एकचोटि आयो, यहाँ दुईवटा बी थियो, स्क्वायर भनेको दुईवटा बी, दुईवटा बी थियो, एउटा बी यहाँ अगाडि आइसक्यो, अब तिमीहरूको एउटा बी अझै बचेको छ। त्यसो भए यसो भयो। अब तिमीहरूलाई सजिलोको लागि तिमीहरू यसलाई मेटाएर यो फर्मुला यसरी पनि याद गर्न सक्छौ, तिमीहरूको धेरै सजिलो भइहाल्छ, बुझ्यौ? अब यहाँबाट तिमीहरूको आउँछ ए क्युब प्लस बी क्युब। अब सबैलाई यता फालिदेऊ, ए क्युब प्लस बीको फर्मुला आइहाल्यो नि। त्यसो भए के भयो, A cube plus b क्युबको formula 3ab, ए सरी एउटा एकछिन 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 यता फालिदेऊ होला, के भयो, ए प्लस बीको whole cube minus 3ab a plus b, यो एकातिर आयो कि आएन? यो अब उतातिर के बच्यो तिमीहरूको a cube plus b cube हो, यो हो formula a cube plus b cube. त्यसै गरी a cube minus b cube, यो पनि माथि जस्तै गरेर आयो, यो पनि माथि जस्तै गरेर आयो। यहाँ कस्तो हुन्छ तिमीहरूको ए माइनस बीको होल क्युब हुने हो, अनि यहाँ प्लस 3ab तिमीहरूको minus 3ab a plus a minus b हुने हो है, ए माइनस बी हुने हो, माइनस एबी, ए ब्राकेट छुट्यो है त, ब्राकेट छुट्यो, 3ab a minus b, यही हो यसको फर्मुला, बुझ्यौ? तर एउटा मजाको कुरा के छ, यति फर्मुला तिमीहरू आफै बनाएर अब लेख्न पनि सक्छौ। तिमीहरूले अब एउटा कष्ट एउटा अर्को गरिदिनु पर्यो। यो ए क्युब प्लस बी क्युबको अर्को पनि फर्मुला छ क्या एउटा, हो यहाँनिर अलिक तिमीहरूलाई दिक्क लाग्ने र म के गरौँ फर्मुला यस्तै छ, त्यही पनि याद गर्न गाह्रो छैन। A minus b a square plus ab plus b square, एउटा यो, अनि अर्को ए क्युब माइनस बी क्युबको केसमा ए, पख यहाँ एउटा मिस्टेक भयो, यो तिमीहरूको माइनसको हो, यो तिमीहरूको माइनसको फर्मुला हो, यो तिमीहरूको प्लस यहाँ लेखिदिउँ ल, ए प्लस बी यहाँबाट यसरी लेखिदिउँ, a square minus ab plus a cube plus b cube बराबर a minus b into a square, यो प्लस हुन्छ है, a square minus ab plus b square हो यो फर्मुला। यिनीहरू फर्मुला तिमीहरूले याद गर्नै पर्ने, म केही गर्न सक्दैन यसमा। तिमीहरूले मैले याद गर्ने तरिका सिकाइदिएँ, त्यो तरिकाबाट याद गर है। ल मेटे है त अब। ल ल त्यसो भए आजको लेक्चरलाई अब हामी यहीँ एन्ड गरिदिउँ है। लेक्चर लामो हुन लागिसक्यो, लामो भएपछि तिमीहरू फेरि डाँकाहरू पढ्दिन्नौ, धेरै भयो भन्छौ है त। लेक्चर त अब यस्तै रमाइलो गर्दै आइ नै रहन्छ है त। अब चाहिँ हाम्रो बच्चा अब एउटा एक लेक्चर हामीले गर्नुपर्छ, त्यसपछि हाम्रो यो च्याप्टर पनि सकिन्छ। अर्को लेक्चर चाहिँ धेरै छोटो हुनेछ हेर, अब केही बचेको छैन, तर लेक्चर लामो हुने भनेर मैले त्यसमा इन्क्लुड गरेन। ल त्यसो भए आजको लेक्चरलाई हामी अब यहीँ एन्ड गरौँ, अर्को लेक्चर हामी फेरि भेटौँला। यदि लेक्चर मन परिरहेको छ भने like, comment, share and subscribe गरिदिनु। बाँकी हस्त नमस्ते, धन्यवाद है त।